नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। प्रेस युनियन गुल्मीद्वारा नेपाल पत्रकार महासंघ गुल्मी शाखालाई पीपी हस्तान्तरण। कार्यस्थलमा यसको भरपूर्ण प्रयोग गर्न नेपाली कांग्रेस गुल्मीका सभापति श्रेष्ठको आग्रह। गुल्मीमा क्वारेन्टिनमा बसेकाहरूलाई मनोवैज्ञानिक तालिम दिन सुरु। क्वारेन्टिनभित्रै आत्महत्या हुन थालेपछि त्यसलाई न्यूनीकरण गर्ने उद्देश्य। र कोरोनाबाट प्रदेश नम्बर 5 मा चौथो व्यक्तिको पनि मृत्यु। यो सँगै प्रदेश नम्बर 5 मा मृत्यु हुनेको संख्या 4 पुग्यो। समाचार अब विस्तारमा। नेपाल प्रेस युनियन गुल्मीद्वारा नेपाल पत्रकार महासंघ गुल्मी शाखालाई पीपी हस्तान्तरण गरिएको छ। कोरोना वारियरको रूपमा फ्रन्टलाइनमा रही समाचार सम्प्रेषण गर्ने संचारकर्मीलाई वितरण गर्ने गरी नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति विपद व्यवस्थापन समितिद्वारा प्रदान गरिएको 25 थान PPE set Nepal press union गुल्मीद्वारा हस्तान्तरण गरिएको हो। नेपाली कांग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठ, सचिव खिलध्वज पन्थी, जिल्ला सदस्य एवं महासमिति सदस्य शालिग्राम पन्थी, नेपाल प्रेस युनियन गुल्मीका अध्यक्ष रेशम कुँवरबाट नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाललाई हस्तान्तरण गरिएको थियो। पीपी हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेस गुल्मीका सभापति श्रेष्ठले कोरोनाको जोखिमका बीच फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकारलाई सजिलो होस् भन्ने उद्देश्यले नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले पीपी पठाएको बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19लाई मध्यनजर गर्दै हस्तान्तरण गरिएको पीपीले संचारकर्मीलाई ठूलो सहयोग पुग्ने पनि बताउनु भएको छ। कार्यस्थलमा यसको भरपूर्ण प्रयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो।
र मलाई लाग्छ यो अहिले चाहिँ जे हामीले चाहिँ प्राप्त गर्यौँ यसको भरपूर रूपमा चाहिँ उपयोग हुनेछ। पत्रकारहरूले सूचनाको प्रवाह तपाईँहरूले गरेकै कारणले वास्तवमा धेरै सूचनाहरूबाट चाहिँ सूचित हुने अवसर हामीले चाहिँ प्राप्त गरेका छौँ, सजग हुने चाहिँ अवसर हामीले चाहिँ प्राप्त गरेका छौँ। र यो अप्ठ्यारो बेलामा मलाई लाग्छ चाहिँ यो पिपीको चाहिँ पूर्ण रूपमा चाहिँ उपयोग हुनेछ र चाहिँ हामी सबै गुल्मीवासीहरू चाहिँ यसबाट लाभान्वित हुने कुरा मैले आग्रह गर्न चाहन्छु। र केही साथीहरूलाई चाहिँ पुगेन, यो सन्दर्भमा पनि वास्तवमा उहाँहरूले भन्नुभएकै छ, एक दुई दिनभित्रै हामी चाहिँ तुरुन्त पठाउँछौँ भनेर भन्नुभएको छ। र चाहिँ यो कामको लागि अत्यन्तै उपयुक्त पहल गर्ने हाम्रो चाहिँ प्रेस युनियनका साथीहरूलाई पनि मैले पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले पीपी उपलब्ध गराएर सहयोग प्रदान गरेको नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति, नेपाली कांग्रेस गुल्मी र नेपाल प्रेस युनियन गुल्मीलाई धन्यवाद ज्ञापन गर्नुभयो।
विपदको बेलामा मैले भन्नै पर्छ, जिल्लाका धेरै सङ्घ संस्थासँग हामीले आग्रह गरेका थियौँ पत्रकारलाई। पत्रकारसँग धेरै साधन पनि नहुने, सीमित स्रोत र साधनको बिचमा हामीले काम गर्नुपर्ने र त्यो अवस्थामा चाहिँ फिल्डमा जानुपर्ने, सङ्क्रमित व्यक्तिको नजिक जानुपर्ने सबै कुराले गर्दा मैले जिल्लाको धेरै सङ्घ संस्थाहरूलाई अनुरोध गरेको थिएँ। धेरै सङ्घ संस्थाले, धेरै महानुभावहरूले हाम्रो कुरालाई सुन्नु भएन र उहाँले सायद आवश्यकता देख्नु भएन होला। तर हामीले यहाँहरूलाई गरेको अनुरोधलाई यहाँहरूले एउटा जिम्मेवार ढङ्गले मनन गरी पत्रकार महासङ्घलाई अहिले 25 थान पिपी र मलाई लाग्छ अरू केही सामान पनि आउँदैछन्, थप सामानहरू, र ती सामानहरूका लागि सहयोग गर्नुभएकोमा म गुल्मेली पत्रकारहरूको तर्फबाट नेपाली काङ्ग्रेसको यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले चाहिँ हामीलाई फिल्डमा जाने, समाचार सङ्कलन गर्ने कुरामा केही सहजता हुनेछ। अरू पनि हामीलाई समस्या त धेरै छन्, हाम्रो साथीहरूले यहाँहरूलाई थाहै छ, खाना बस्नको सम्मको पनि समस्या छ, चामल मागेर पत्रकार साथीहरूलाई बाँडेको अवस्था पनि छ। हाम्रा पीडा चाहिँ सुनिदिने वास्तवमा कोही छैनन्, धेरैजसो हामीलाई चाहिँ प्रयोग गर्ने मात्रै हुन्। हामी प्रयोग हुने तर चाहिँ हाम्रा समस्या कसैले नसुनिदिने। यो अवस्थामा तपाईँले जति सहयोग गर्नुभयो त्यसको लागि म फेरि गुल्मेली पत्रकारहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
कोभिड-19 रोकथामका लागि नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिले संचारकर्मी र फ्रन्टलाइनमा काम गर्ने निकाय तथा व्यक्तिका लागि छिट्टै युनियन मार्फत वितरणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री पठाइने जानकारी सम्पर्क समिति अन्तर्गत गठित विपद व्यवस्थापन समितिका संयोजक योगराज कणेलले जानकारी दिनुभएको छ। नेपाल प्रेस युनियन गुल्मीले पीपी सहित अन्य अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराइदिन अनुरोध गरे बमोजिम हाल 35 थान पीपी प्राप्त भइसकेकोमा तीमध्ये 25 थान नेपाल पत्रकार महासंघ गुल्मीलाई हस्तान्तरण गरिएको र नपुग भएको अवस्थामा बाँकी सामग्री पनि थप गर्दै जाने अध्यक्ष रेशम कुँवरले जानकारी दिनुभएको छ।
अहिले 25 थान क्रियाशील पत्रकारहरूलाई यहाँ नेपाल पत्रकार महासङ्घले वितरण गर्नेछ र नपुगेका साथीहरूलाई हामीले थप अन्य सामग्रीहरू पनि आउँदैछ। हामीले धेरै सामग्रीहरू मागेका छौँ, जस्तै मास्कहरू दुई थरीका मास्कहरू मागेका छौँ। ती सामग्री पनि हिजो फोन सम्पर्क गर्दा हामीलाई पठाउँछौँ, त्यो अरू सामग्रीसँग आउँछ भन्नुभएको छ।
हस्तान्तरण कार्यक्रममा नेपाल प्रेस युनियनका निवर्तमान अध्यक्ष हरिकुमार श्रेष्ठ, नेपाल प्रेस युनियनका केन्द्रीय प्रतिनिधि ताराप्रसाद भूषाल लगायतको आतिथ्यता रहेको थियो। नेपाल प्रेस युनियन गुल्मीका अध्यक्ष रेशम कुँवरको अध्यक्षतामा रहेको कार्यक्रमको सञ्चालन सचिव रमेश विकले गर्नुभएको थियो। गुल्मीमा क्वारेन्टिनमा बसेकाहरूलाई मनोवैज्ञानिक तालिम दिन सुरु गरिएको छ। पछिल्लो समय क्वारेन्टिनभित्रै आत्महत्या हुन थालेपछि त्यसलाई न्यूनीकरण गर्नका लागि मनोवैज्ञानिक तालिम दिन सुरु गरिएको हो। तालिम प्रदान गर्नको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीले अगुवाई गरेको छ। बुधबार रेडक्रस सोसाइटी धुरकोट उपशाखाको आयोजनामा धुरकोट गाउँपालिका 4 जैसीथोक र 5 वस्तुमा क्वारेन्टिनमा रहेकाहरूलाई मनोवैज्ञानिक तालिम प्रदान गरिएको छ। सकारात्मक सोचको विकास, क्वारेन्टिनको खाली समयको सदुपयोगको तरिका, क्वारेन्टिनमा सामाजिक दूरी, कोरोनाबाट बच्ने उपायका बारेमा तालिम मार्फत जानकारी प्रदान गरिएको छ। त्यस्तै कोरोनाका सम्बन्धमा आएका भ्रमपूर्ण विषयहरू र सावधान रहने उपाय, मनोवैज्ञानिक असरलाई कम गर्ने उपाय, योगा, यसको महत्व र योगा गर्ने तरिका लगायतका विषयमा तालिम प्रदान गरिएको पाञ्चायन माध्यमिक विद्यालयका प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएका ऋषिराम पाण्डेले जानकारी दिनुभएको छ। आपतकालीन स्वास्थ्य प्रतिकार्य योजना 2075 अनुसार समुदायमा आधारित मनोवैज्ञानिक सहयोग सम्बन्धी प्रशिक्षण लिएका रेडक्रस स्वयंसेवकहरूबाट गाउँपालिकाभरि क्वारेन्टिनमा रहेकाहरूलाई उक्त तालिम दिन थालिएको तालिमका संयोजक एवं रेडक्रस सोसाइटी जिल्ला उपसभापति कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। मनोसामाजिक सहयोग प्रशिक्षण सम्बन्धी सूचना अपनाएर क्वारेन्टिनमा रहेका तथा जोखिम समुदायका नागरिकलाई कोरोना भाइरसको रोकथाम गर्न तालिम प्रदान गरिने भण्डारीले जानकारी दिनुभएको छ। यस कार्यको लागि रेडक्रस सोसाइटीले सबै ओडामा तालिम प्राप्त स्वयंसेवकको व्यवस्था गरेको छ। जस अन्तर्गत वडा नम्बर 1 मा विष्णु कणेल, वडा नम्बर 2 मा हरिबहादुर थापा र केशवराज खनाल, वडा नम्बर 3 मा चन्द्र गौतम, वडा नम्बर 4 मा ऋषि पाण्डे र उमा थापा रहेका छन्। त्यस्तै वडा नम्बर 5 मा विष्णु प्रसाद भण्डारी, देवेन्द्र भण्डारी, सावित्रा भण्डारी र कृष्ण प्रसाद भण्डारी, 6 मा कृष्ण केसी र दुर्गा पन्थी तथा वडा नम्बर 7 मा भेषराज खनाल र चिन्तामणि पौड्यालले प्रशिक्षण दिनुहुनेछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864। Proprietor Jabindra Basnet 9857064004। Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga Nagarpalika 1, hospital line, Gulmi, जिल्ला कारागारको ठिक माथिपट्टि।
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीमा एकजना व्यक्ति क्वारेन्टिनबाट फरार भएका छन्। गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 8 स्थित मालिका माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेका ती युवक साथीको पैसा र मोबाइल चोरेर फरार भएका हुन्। हेरौँ यसै सम्बन्धी मालिका गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष टीका जीसीसँग सहकर्मी महेश बोहराको यो टेलिफोन संवाद।
नमस्ते।
हजुर नमस्ते।
तपाईँको गाउँपालिकामा त अचम्मको घटना घटेको हामीले थाहा पायौँ। क्वारेन्टिनमा बसेका मान्छेले त्यहाँ रहेका अन्यको जिन्सी र नगद केही पैसा पनि चोरेर भागेको भन्ने के हो यो, खास जानकारी गराउनुहोस् न।
हजुर, हाम्रो यो मालिका माविमा रहेको क्वारेन्टाइनमा यही 10 गते इन्डियाबाट आएको बताउने भाइ हुन्। उनको नाम राजेन्द्र परियार हो। उनी इन्डियाबाट 14 जनाको ग्रुपमा आएका थिए। त्यसमध्ये उनी राजेन्द्र परियार नाम गरेका, वर्ष 35 का, नाम राजेन्द्र परियार, उमेर वर्ष 35 वर्ष बताएका छन्।
हजुर।
मालिका गाउँपालिका वार्ड नम्बर 7 मा उनले आफ्नो थाई घर बताएर यहाँ बसेका थिए। त्यसै क्रममा अस्ति 12औं दिनका दिन राति उनी क्वारेन्टाइनबाट साथीको एउटा छाप हिलेको पनि यहाँ एकजना बसेकी छन्। अनि दर्लिङको हाम्रो मालिका 2 नम्बर वार्डको एकजना छन्। उनको दर्लिङको व्यक्तिको नगद 10,000 रुपियाँ र वार्ड नम्बर 5 छाप निवासी एकजनाको 15-16 हजार पर्ने मोबाइल हो परेको हो भनेर उनले बताउँछन्। त्यो दुईवटा जिन्सी र नगद चोरेर उनी राति नै फरार भएछन्। त्यही हो उनको। हामी
उनलाई चाहिँ तपाईँहरूले खोज्नुभयो, पत्ता लगाउनुभयो?
हजुर, हामी यो भागेको थाहा हुन साथ हिजो बिहानै उनको थाई घर घमेरमा तलास गऱ्यौँ। त्यहाँको वार्ड अध्यक्षज्यूलाई मैले फोन गरेर एकजना तपाईँको वडा निवासी या क्वारेन्टिनमा बसेको राजेन्द्र परियार भागेछन्, उनको खोज तलास गर्नु पर्यो भनेर मैले बताएँ। त्यसपछि उहाँले उनको खासै त्यो जन्मेको घर मात्रै घमेर रहेछ भन्ने कुरा बल्ल पछि मात्रै पत्ता लाग्न आयो। उनी मदाने गाउँपालिका वार्ड नम्बर 3 सीमा उनको मावली घर। घमेरमा आफ्नो बुवा बितेपछि आमा माइतै बसेको अवस्था भएको हुनाले त्यहीँ बसे हुर्केको भन्ने बुझियो।
तिनी त इन्डियाबाट आउनेको ग्रुपमा आएको भन्ने बुझियो। उनी खासमा चाहिँ इन्डियाबाट आएका रहेनछन्।
बुझ्दा त्यस्तो लाग्यो। पछि यहाँ जो जो साथीहरूको उनका साथीहरूको यो सामग्री हरायो, सामान नगद अब सबै हरायो। उहाँहरूको अनुसार उनी यो बुटोलको सिद्ध बाबा नेर उभिएका थिए। हाम्रो त्यसपछि बस रोकाएर म पनि इन्डियाबाट आएको, बिचा परे मलाई पनि लैजानु पर्यो भनेर त्यसरी चढेका हुन्। हामी सँगै उहाँ नोकरी गर्ने यस्तो परिचित मान्छे होइनन्। पछि बुझ्दा उन हामीसँग यहाँ बसेर कुराकानीमा म बुटोलतिर इँटा भट्टामा पनि काम गर्छु, त्यसपछि फर्निचरमा पनि काम गर्थेँ भनेर यस्तो बताउँथे र आफ्नो घर सीमा भन्ने हामीले सुनेका हौँ। सीमा म बस्छु, खास मेरो घर घमेर भए पनि म यता मदानेको सीमामा हुर्के बसेको बढेको मान्छे हुँ भनेर बताएका हुन्। भनेपछि हामी मदानेमा खोजी कार्य गऱ्यौँ र उनको खासै स्थायी वासस्थान अलि लामो समय बसेको ठाउँ मदाने 3 को सीमा नै रहेछ।
अनि उनलाई भेटाइसकेपछि कारबाही केही गर्नुभयो? उहाँहरूको पैसा र जिन्सी सामानहरू फिर्ता गर्नुभयो यहाँहरूले?
भेटाएकै छैनौँ। उनी अस्ति त्यो भाग्दाको राति मावली घर गएर उठाएछन् आफ्नो मामालाई।
हजुर।
मामाले ढोका नखोलेपछि उनी सायद त्यही राति हिँडे या हिजो हिँडे आएका थिए, हामीलाई बोलाउँथे, हामी ढोका खोलेनौँ। उनी सायद यो बिजुवार गएको हुनपर्छ भन्ने त्यताबाट त्यो खालको कुरो आएको छ। बिजुवार किन गयो भन्दा अहिले उनको आमा बिहारको त्यो बिजुवार भन्ने ठाउँमा बस्दै गरेकी छन्, त्यहाँ गएको हुनसक्छ भनेर आज मात्रै जानकारी प्राप्त भएको छ। हामी उनीसँग अब हाम्रो कुनै किसिमको न प्रहरीले फेला पार्न सकेको अथवा खासै उनलाई त्यसरी सम्पर्क नआएको हुनाले पक्रिन सकिएको छैन।
जेउसी यहाँहरूले प्रहरी प्रशासनमा जानकारी चाहिँ गराउनु भएको छ।
गराइयो, तुरन्तै प्रहरी प्रशासनमा जानकारी गराएका छौँ। खोजी कार्य क्षति रही छ भन्नु पर्यो र अहिलेसम्म फेला परेको अवस्था छैन।
वडा अध्यक्षज्यू, यसबाट चाहिँ के बुझ्नु पर्यो भने अन्य स्थानीय तहका जनप्रतिनिधिहरूले पनि को कहाँबाट आयो, उसको चालचलन व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट प्रदेश नम्बर 5 मा थप एकजनाको मृत्यु भएको छ। यो सँगै प्रदेश नम्बर 5 मा मात्रै कोरोनाबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। बिहिबार पाल्पाको पूर्व खोला गाउँपालिका 1 सिलुवाका 40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको थियो। उनको पाल्पाको मिसन अस्पतालको आइसोलेसन कक्षमा 3 दिनअघि मृत्यु भएको हो। पूर्व खोला 2 जल्पा क्वारेन्टिनमा रहेका उनलाई स्वास्थ्यमा समस्या भएपछि तानसेन स्थित मिसन अस्पताल पुर्याइएको थियो। मृत्युपछि उनको स्वाब परीक्षणका लागि भैरवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको हो। रिपोर्ट पोजिटिभ आएपछि मन्त्रालयमा खबर गरेको प्रयोगशालाका निमित्त प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। कोभिडको आशंका गर्दै उनको शव व्यवस्थापन गरिएको थिएन। यसअघि प्रदेश नम्बर 5 बाँके नरैनापुरमा 25 वर्षीय युवक, गुल्मीमा 41 वर्षीय शिक्षक र अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 9 का 35 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु भइसकेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। प्रेस युनियन गुल्मीद्वारा नेपाल पत्रकार महासंघ गुल्मी शाखालाई पीपी हस्तान्तरण। कार्यस्थलमा यसको भरपूर्ण प्रयोग गर्न नेपाली कांग्रेस गुल्मीका सभापति श्रेष्ठको आग्रह। गुल्मीमा क्वारेन्टिनमा बसेकाहरूलाई मनोवैज्ञानिक तालिम दिन सुरु। क्वारेन्टिनभित्रै आत्महत्या हुन थालेपछि त्यसलाई न्यूनीकरण गर्ने उद्देश्य। गुल्मीको इस्मा क्वारेन्टिनमै जम्यो दोहोरीको घम्साघम्सी। क्वारेन्टिनमा बस्दा समय कटाउनको निम्ति रमाइलो माध्यम खोजेकोले अनुमति दिएको उपाध्यक्ष खत्रीको भनाई। र कोरोनाबाट प्रदेश नम्बर 5 मा चौथो व्यक्तिको पनि मृत्यु। यो सँगै प्रदेश नम्बर 5 मा मृत्यु हुनेको संख्या 4 पुग्यो। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।